दसैँ आयो क्या, दसैँ आयो। यति ल कस्तो खाली देखेको क्या आमा। ल है हिल्टन त फेरि बन्न थालेछ आमा। यता माथि हो सब बन्द। कर्फ्यू लगाए बेला बरु यत्रो उठेन होला। कर्फ्यू लगाए बेला
You heard? You heard the kids?
या कुइरे रे। Oh my god, it's huge.
Yeah, it's very big.
Yeah.
There's a lot of, they have a lot of monks. You too. Have a nice day.
Okay, same to you.
Happy Dashain.
Happy Dashain. जे भए पनि जस्तो भए पनि पुलिसहरूले अहिलेसम्म त्यस्तो त गरेको थिएन नि त।
कस्तो हुन्छ भनेपछि यो कुरो तर गरेकै हो भने पनि त्यो गर्नु चाहिँ नहुने, त्यो चाहिँ एकदम गल्ती नै हो, ठुलो गल्ती हो।
खाली रोड, यस्तो भ्यू के चाहियो र? ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि सबैजनालाई ह्याप्पी दसैँ। दादाले आज के अरे फ्रेस फ्रेस भ्लग गर्ने, दसैँको भ्लग हाल्नु पऱ्यो भनेर चाहिँ अब एक दिनको भ्लग स्केप गर्दैछ है। नयाँ नयाँ भ्लग हाल्नु पऱ्यो क्या चट्ट लाएर अब दसैँमा। त्यसैले आज चाहिँ जे जे हुन्छ एकैछिनमा भ्लग एडिट भएर ड्रप गरिदिइहाल्छु म। यति भन्दै अब आजको भ्लग सुरु गरौँ। फर्स्ट राइड आइसक्यो, म एक्सेप्ट गरेर निस्केको घरबाट होइन। हेर न क्या सुक्खा छ यार, दसैँ लाग्यो कि काठमाडौँ सुनसान हुन्छ। ल म लोकेसनमा चाहिँ आइपुगेँ यार। हाम्रो दाइ पो कहाँ हुनुहुन्छ, भर्खरै भ्लग स्टार्ट गरे होला, बोल्नै गाह्रो भइरहेछ यार। फिट। ओहो, यहीँनिर छन् मान्छे चाहिँ, कहाँनिर छन् त? अनि दसैँ लाग्यो नि दाइलाई?
दसैँ लाग्यो भाइ, यहाँ मोटरसाइकल छोडिदिन आएको कि एउटा साथीलाई।
कता साथी गाउँ जान आँट्यो हो र?
गाडीमा गाडी लिएर जाँदा सबै हिलो हिलो भएर अनि बाइक लिएर जानु पऱ्यो, बाइक छोडिदिन आएको अनि कम भएर।
कस्तो क्लिन भएको छ क्या त्यो, तपाईँको पानी पनि पर्यो, त्यसमाथि पोल्युसन पनि धेरै नहुने, नत्र त गाडी र बाइकहरू नै बढी हुन्छ नि त
यो ठाउँ त कस्तो दामी भएको यार, 5-7 वर्ष
है। अँ
कस्तो ठाउँ थियो। म त चाङ्गु नारायणको पछाडिको ठाउँ हेरेर पो झन्
ए अँ त्यहाँ त
केही थिएन माटो पनि, अहिले त पुरै रहेछ।
है कस्तो खुल्ला क्या काठमाडौँ त। ल आमा, सबैजना दसैँ मनाउन घर गएका छन् क्या, सबैलाई ल ह्याप्पी दसैँ।
के अरे भाइ,
सबैजना दसैँ मनाउन घर गएछन् होइन, आनन्द
अझै गएको छैन, अझै यतिको मान्छे देखिएछ भन न।
है। अब टिकाको दिन हुन्छ
पसलमा त के अरे पसलमा दसैँको टिकाको दिन त झिँगा पनि पो देखिँदैन।
अनि
देखिएछ अझै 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 को भएको छैन, मजाले निलो देखिएछ।
है। अब आयो दसैँ आयो क्या, दसैँ आयो। यति ल कस्तो खाली देखेको क्या आमा, कस्तो खाली देखेको क्या यो बाटो। अब ल अब जहिले कस्तो प्याकमा चलाइरहेको हुन्छ नि त हामी।
अनि हेर न, तिमी यतै बस्छौ?
हजुर मेरो घर चाहिँ उता भक्तपुर पारिपट्टि हो दाइ।
ए
आमामा यार, मान्छे चरो मुसो छैन जस्तो पो देखिरहेको छ त यार। ल
है, अब 100 वर्षपछि बल्ल मात्रै आउँछ कि। त्यही भएर अस्तिको मौका भनेको ठुलो मौका हो होइन।
हो हजुर
यिनीहरूले त्यो जस्तो खालको त हुन्न, हेर भाइ ढुक्क भएर हुन्छ होइन।
हजुर,
जे भयो भन न, भूकम्प 72 सालको अब हामीले फिल गर्दैनौँ अब मरिन्जेलसम्म, त्यस्तै हो यो आन्दोलन भनेको।
अँ त्यो त त्यही हो
तर यिनीहरूले गल्ती गरे क्या राजनीतिकमा, अब ठुलो मिस्टेक गर्यो यिनीहरूले, विघटन गरेर तिम्रो उ गरेर सबै यिनीहरूलाई झ्यापझुप समातेर चिक्नेलाई हाल्नुपर्ने हो के, यो आँट गरेन के मेन कुरो।
है है।
यो मुजी जेन्जी रोक है।
ल दाइ ल केटा यो राइड पनि कम्प्लिट। ए त्यही त, हजुरले त स्कुलको लोकेसन हाल्नु भएको छ। हुन्छ म यहीँ छु, आउनुहोस् न, कहाँनिर हुनुहुन्छ? कालो बाइकमा छु। ल ल ल ल, म त्यही त आइसकेँ क्या, म यहीँनिर छु। मान्छेलाई यहीँ छु म लोकेसनमै, अनि कहाँ भन्नु त यार। ओहो बिस्तारै बिस्तारै हुन्छ।
कस्तो गहिरो ठाउँ रहेछ।
ए सरी ल, मैले हेरेको थिएन।
त।
अनि भयो
यता सिधै सिधै जाने हो,
हजुर। ल है, हिल्टन त फेरि बन्न थालेछ। आमा यता माथि हो
सिधै सिधै।
र बिजोक।
ओ यहाँ सबै कच्चा कुचुक पार्ने।
अनि हेर बोट बिरुवा त
बनाउँछ होला यो छिटै
हजुर।
छिटै बनाउँछ होला कि।
अँ छिटो त छिटै बनाउँछ, पैसा छँदैछ।
ऊ भित्र सबै साफ गरिसकेको छ, अस्ति त गरेको थिएन।
अँ Thank you, पर्दैन पर्दैन।
ल धन्यवाद।
हुन्छ हस् हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट। अब उसको ठाउँमा अब हामीसँग पनि त्यस्तै पावर ह्यान भइदियो त हामी पनि अलिकति बिग्रिन्थ्यो नै होला जस्तो लाग्छ है मलाई। त्यो जे गर्छ मान्छेलाई पावरले गर्छ क्या, जे गर्छ मान्छेलाई पैसाले गर्छ क्या।
त्यही त भने।
त्यो भएपछि अलिकति पोजिटिभमा बस्ने मान्छेहरू कमै हुन्छन् क्या।
अँ
आज काठमाडौँ कति खुल्ला चिल देखेर छ यार, टाइट।
अँ
आमा सब बन्द। कर्फ्यू लगाएको बेला बरु यत्रो उ थिएन होला,
अँ
कर्फ्यू लगाएको बेला बरु यस्तो थिएन होला, अहिले त्यस्तो छ
यो पालिको कर्फ्यू त कहाँको कर्फ्यू हो?
है। केटाहरू चलाउन हिँडिहाले।
त्यो आग लागि गराए दिन त म नि गएको थिएँ 3 बजेतिर।
अँ
अब त्योभन्दा अगाडि त गइनँ खालि। अब त्यो गोलीफोली चलेको थियो अघिल्लो दिन।
अँ म चाहिँ अघिल्लो दिन गएको थिएँ क्या।
ए दोस्रो दिन गएको सिंहदरबारसम्म यहीँ लन्चर भएर त्यहाँबाट हिँडेर ए खतरा रमाइलो भयो।
अँ हिल्टन पुरै चलाइदियो,
अँ है।
हिल्टन पुरै चलाइदियो, देख्नु भयो होला।
अँ भने त्यही त,
अनि म नि भर्खरै हेरेर आएको हिल्टन बर्बादै भएर रहेछ।
हड्डी हड्डी छ।
सोचेको नि थिएन हो यस्तो गर्छ भनेर त, किन भन्दाखेरि फर्स्ट डेमा म गएको थिएँ नि त, अनि मान्छेहरू डेट भएकोदेखि लिएर सबै मेरो लाइभ मैले आँखाले देखाएँ हो नि त।
अँ
अनि तर यस्तो उल्कै गर्छ भनेर सोचेको थिएन। ल
त्यही होला।
यहाँ पनि रङ सङ लाएर दामी बनाएर रहेछ नि। ल यार केटा यसो राइड चाहिँ हानिरहेको छु हाम्रो दाइ उहाँ कोक लिन गएको छन्। कस्तो सुनसान भएको यार, आमामा। अनि कहाँबाट टाउको दुख्न थालिदिरहेको एक साइडको मेरो, किन निद्रा बिग्रेर हो कि। उहाँ टोक्ने इङ्ग्लिस बोल्न मन लागिरहेको बेलामा के अरे खैरे प्यासेन्जर परेछन् है। सरी फेरि त्यो डिसरेस्पेक्ट गरे नि दादाको बोल्ने तरिका यस्तो हो। Hello,
Oh, how are you?
yeah I'm fine, is this you?
Yes?
Yeah okay.
Yeah, Kopan, Kopan, yes.
Kopan Montessori.
Monastery, yes.
Yeah Monte A sorry sorry sorry, म no Monastery. Can we go?
Yes. You have GoPro.
Yeah yeah, I'm a blogger.
You video everything? Wow. Vlogger.
Yes.
Wow, beautiful.
So where are you from?
Netherlands.
Netherlands?
Yes.
ए मा ल ठिक छ।
Where are you from?
I'm from Nepal.
Oh, really? Oh, really?
Where?
Bhaktapur.
Ah,
या खोकिदिउँ न यसो मेरो तितो मिठो इङ्ग्लिस अब चट्ट लाएर होइन।
there for 2 weeks, and I'm leaving tomorrow, so I want to say goodbye.
Okay,
You know?
in 2 days
Then tomorrow.
tomorrow.
Yeah, Deshan.
Okay
I leave tomorrow afternoon.
okay. Do you know Dashain festival in Nepal?
Yeah. Tomorrow, big day.
Yeah
Today, a lot of goats die.
yeah.
I saw a lot of Sundari.
Sundari लमा आया, सुन्दरी पो भन्छ नि त यार।
Not chick, man.
लमा कस्तो प्यासेन्जर होला तेरिका केटी।
What?
That's not Sundari, that's Katie.
No? Katie.
Yeah, girl.
What's that? Is it good or not good?
Yeah, sounds like Sundari is no, good, yeah, beautiful.
Beautiful.
Okay, Sundari भन्नु नि ठिकै हो।
What's Katie? What's Katie?
Yeah yeah yeah.
What's Katie? It's better, Katie? It's like hot, hot.
Oh my god.
Spicy.
आमा, ठर्कीलाई ठर्की प्यासेन्जर पऱ्यो क्या। Yeah. Do you love riding?
Yeah, I like.
Yeah. In Netherlands, you ride or driving?
Both.
Both.
Yeah.
Which one bike you have?
I drive scooter.
A scooter.
Yeah, no bike.
Okay, okay.
I drove bike, but not now.
No bike. But men's ride bike, na?
I ride tuk-tuk. You know?
Tuk tuk. Yeah.
Tuk-tuk? I ride tuk-tuk and bike, motorbike, everything.
Yeah, I. Okay.
And car as well. But I don't have it. At home, I don't only have train. But sometimes I get from a friend or something.
Okay.
I don't know.
Oh.
But I can drive everything. I really like.
Yeah.
It's a beautiful bike you have.
Yes.
It's
Asset V3 Yamaha.
yeah.
Yeah.
Very nice. Yamaha.
Yeah.
Wow. It's very smooth, you know?
Yeah.
Really.
I love her more than me.
That should not be the case, you know? You should love yourself more.
Yeah. Yeah. No.
Because they more money.
Yeah. ल के के भन्यो, के के भन्यो।
Yeah, better no Sundari.
Yeah. That's why no Sundari, only bike.
Bikes and vlogs.
Yeah. Bikes app के अरे भाइब्स न।
Yeah.
Yeah, gives thrills.
Yeah. It brings you everywhere.
Yeah.
I understand. I have beautiful Sundari.
Okay. In Netherlands or Nepal?
Yeah, Netherlands.
Netherlands. Are you married or non-married?
Not yet.
Not yet?
Not yet.
Okay. Same here.
Soon. Yeah, soon.
Yeah.
Maybe.
Did you experience के अरे नेपाली सुन्दरी in Nepal?
Me?
Yeah.
No, no Sundari.
No?
No.
No Sundari?
Yeah, the girls like me, but I don't know. I never do anything, you know. I'm loyal, loyal boy, loyal.
Yeah. Wow, bro loyal रे, ल ठिक छ।
Yeah, loyal.
Yeah.
No, I'm really looking forward seeing Sundari 2 days.
Yeah. Nepali Sundari loves Netherland boys na?
Yeah, there?
Yeah.
Really?
Yeah.
Wow.
They crazy for you.
Yeah?
Yeah.
You know why? You know why?
I don't know, but
Because of the rupees.
okay, some, yeah, some Sundaris, yeah, some Sundaris, yeah, Lakshmi.
It's all about money, you know? Lakshmi, Lakshmi.
Yeah, रमाइलो भइरहेछ।
Yeah, I don't know. Like, I don't believe
Yes. Yeah. यो गोप्रोमा चार्ज पनि सकिसक्यो क्या, ट्याटेर टुटु गर्नु थालिरहेको त यार।
very.
Oh my god. Let's fun हानिदिउँ न त गएरलाई। दादा चिलमा।
Bike gives good vibes.
Yeah, good vibes.
Yeah.
Yeah. It's automatic.
Yeah.
It's like automatic bike.
No, it's manual.
Yeah?
Yeah.
Oh, I didn't feel the, you know, very smooth.
Yeah, because this bike is slow smooth ma.
Yeah.
So smooth होइन, slow smooth भन।
Nice.
Yeah, when I throttle na, my soul came out.
Yeah. Yeah, really.
Yeah.
Wow. Beautiful.
Yeah. My soul tell me more speed, more speed, more speed.
What does he want?
होइन, हामी कुरा गरेर हिँड्दा नि त, अनि त्यही भएर।
Machikne.
ल ल, what did you say?
Machikne.
ल नि, नेपाली के के भन्दैन नि आउँदो रहेछ यार त। हँसाइदिरहेको।
I cannot say that maybe, right? Maybe he's angry now at me.
Where you learn this?
What?
Where you learn this?
Yeah, my friend here. Friend is Nepalese.
Oh, okay, yeah.
So he teach me some nice words.
Yeah. No.
But you know, Kuire can do anything, you know. I can say anything, it doesn't matter.
कुइरे आमा, अघि मैले
It's crazy. I think it's a little bit crazy. A little bit too much.
A few moment ago, I called you Kuire.
Yeah.
Did you notice?
Yeah. Good, good.
No. But we Nepalese loves you.
Yeah?
Yeah.
Yeah, it's always like tourists, right?
That Kuire means not a bad word. That means we called by love. Yeah.
Yeah, I know. But it's a very nice place.
Okay.
But it's very Kuire place.
Yeah.
It's only for Kuires.
Kuire place and yeah.
So there's like, you know, Buddhism monks, but then they allow like only foreign people to always also stay there.
Yeah.
Not Nepalese.
For
So no Nepalese, no Tibetan people, only Kuire.
ah.
So it's a little bit, you know, I don't know. It's you can say a lot of things about it, I think.
Okay. In there, na? Up there.
Yeah, top, top, yes.
Yeah, in top. Sounds like so funny, na? Yeah. I don't expect that. Yeah.
I will surprise you even more, maybe later.
I'm shocked when you say that.
Yeah.
La.
You have a very nice view from.
In Kathmandu, Swayambhu, Buddha, Bauddha Stupa, you know na?
Yeah. Yeah.
Pashupati Mandir.
Yes. You heard? You heard the kid?
Yeah, कुइरे रे।
Really?
बच्चाले त कुइरे भनेर।
You know,
Do you want to play?
it's good, it's good. Maybe later, maybe later.
Maybe later? Okay. If you want to play, we can go.
Yeah, good, good, good. First Kopan, because it's gonna close, you know, it's gonna close like maybe, yeah.
Yeah, up there, na? Yeah.
Maybe it's gonna close, I think, in maybe 20 minutes, 30 minutes. So, yeah.
Oh!
But that's okay, because I don't need a lot of time. But oh my God, it's steep.
Yeah. From here or there?
I don't know.
I don't, you don't know?
You know, no?
La, yeah, I don't know.
Probably the navigation is good.
Yeah. Sometime navigation will be better, but this time I think good.
Yeah. Some streets are not available on Google.
Yeah.
But this is a Kuire place, so it should be there. It should be there.
I कुइरे चाहिँ कस्तो मिठो तरिकाले भनिदिनु भयो नि। ओ
Very good. Very nice.
Look at that.
Yeah, it's beautiful.
बवाल छ ल। Oh my god. It's huge.
Yeah, it's very big.
Yeah.
It's a lot of, they have a lot of monks, like small monks, like also school for the little monks.
Okay. Oh.
And a lot of people from the West, they can sleep here as well if you want. A lot of, I think there's like 800 monks.
Okay. 800.
Yeah.
Oh my god.
Very big.
I think here.
Yeah, it's here. Perfect.
Here we go.
You wanna, yeah, if you wanna stay and wait, that's also fine. I don't know.
How much time?
I don't know, maybe 30 minutes.
30 minutes? But I have to go.
Yeah, that's okay. How much was it? 230?
220. 220 rupees. Thank you.
That's no problem.
Have a nice day.
Yes.
I will remember your word. Okay.
Sure. Have a nice day. Enjoy Dashain.
Okay, same to you.
Happy Dashain.
Happy Dashain.
Dashain. Dashain. I say it wrong.
Yeah.
Happy Dashain.
Have a safe journey. You go in tomorrow, na? Okay.
Yeah, tomorrow. Wait, I'll ask if I can go in.
Okay.
See you.
कस्तो हाँस उठ्ने क्या केटा हो यार, खैरिहाल्ने धरी अब। आइया।
नोटिस गर्दै नराम्रो भनेर थाहा भएर त होइन।
होइन, कसले भने होइन, नेपाली साथीले सिकाएर क्या, फेरि कसले सिकाएको भनेको नेपाली साथीले नै सिकाएको अरे क्या। होइन, हामी त जिस्किँदै आएको हो, अनि त्यसपछि के अरे त्यो ओडहरू भन्दा भन्दै त्यो भने हो क्या उसले मलाई, त्यो ऊ भनेर भने होइन, हामी जिस्किँदै आएको थियो, अनि उसलाई के के आउँदो रहेछ भनेर त्यो पनि भनिदिरहेको क्या अब हाँस उठेर।
एक्स्ट्रा दिन्छन् यिनीहरू, पैसा अलिअलि एक्स्ट्रा टिप दिन्छन्।
हजुर, कहिले दिनुहुन्छ कहिले दिनुहुन्न? मलाई चाहिँ 25 एक्स्ट्रा दिनुभयो, 225 भएको थियो, 250 दिनुभयो। क्या हाँस उठ्ने टाइट केटा, आज त रमाइलो भयो। आइया। उफ। ल एकछिन भिडियो अफ हो।
कस्तो के तपाईँ चाहिँ?
मलाई त्यस्तो आउँदैन, म चाहिँ अब अनलाइन भएन अफलाइन भयो भने तपाईँको ठ्याक्क लाएर रेट अगाडि नै हामीलाई थाहा भएर हुन्छ होइन। तपाईँको अहिले अब किलोमिटरको 24 25तिर हुन्छ नि त, अनि त्यति नै गरिदिन्छु म।
हिजो भएर भोलि टिका लाउने सल्लाह भएर प्रोग्राम भएर सबैजना मामा घर जाने भनेर तयारी भएको, यहाँ आजै पुग्नु पर्ने इमर्जेन्सी।
हजुर, पूजा रहेछ क्यारे यहाँ। अनि हजुर चाहिँ केही कतिको इफेक्ट गर्यो?
दसैँ त मान्नुहुन्छ नि धेरै। होइन, मेरो चाहिँ म ड्युटी गर्ने चाहिँ पाटन एरिया हो।
हजुर।
मेरो एरियामा खासै त्यस्तो भएन। मैले बसेको चाहिँ पाटन एरिया बसेको म 10 वर्ष भयो, त्यो एउटै चौकीमा एउटै अफिसमा।
ए हजुर
अनि त्यहाँ चाहिँ मैले सबै कोअर्डिनेसन गरेर त्यहाँको चाहिँ मेरो चाहिँ पाटन कलेज पुल्चोक कलेज सुन्नु भएको छ नि, पुल्चोक कलेज त सुन्नु भएको छ पक्कै होइन?
हजुर हजुर, अँ फुल्छ हजुर।
हो, त्यो पुल्चोक कलेजको एरिया हो कि मेरो अफिस चाहिँ।
ए
अनि त्यो पुल्चोक कलेजका भाइहरूसँग त्यहाँको चाहिँ हाम्रो चाहिँ भाइहरूसँग समन्वय गरेर अनि यता पाटन कलेजको भाइहरूसँग समन्वय गरेर पुरै ड्युटी राखेँ नि मैले त।
ए
उनीहरूलाई ड्युटी राखेँ, अब हाम्रो स्थिति थिएन।
अँ
ल ड्युटी गरेर यो चौकी चाहिँ जल्नु भएन, अब बस्ने ठाउँ छैन दाइको हेर, अब चाहिँ बिजोग हुन्छ, ल कसरी हुन्छ तपाईँहरू हो भनेर उहाँहरूलाई ड्युटी नै उहाँहरू बस्यो हो नि। त्यहाँकै भाइहरू, त्यहाँको चाहिँ कलेजका भाइहरू बस्थे, उहाँहरू बसेर जे होस् हाम्रो अफिसलाई के गर्यो, के गर्नु दिएनन्, सबै बचाए।
ए ए हो र, ल फुलचोकवाला केटाहरू सबलाई रेस्पेक्ट छ यार।
तर कहाँ अरूले त सबै सकेन
त्यही त
अनि त्यही भाइहरूले चाहिँ सबै चाहिँ गरिदिए, सबै चाहिँ मिलाइदिए।
है,
हाम्रो अफिसलाई केही गर्नै दिएन तपाईँको। वरिपरिको सबै जल्यो, वरिपरिको सबै जलायो नि त्यतातिर चाहिँ तपाईँको चाहिँ अब हाम्रो जम्मा चाहिँ एउटा 10 जना 11 जना बस्ने हाम्रो सानो सानो पोस्ट हो हाम्रो चाहिँ।
जेनजेडकै हजुर।
त्यत्रो ठुल्ठुलो पोस्ट तपाईँको चाहिँ अब त्यत्रो 150 200 जना बस्ने अब जिल्लै जलाइदियो तपाईँको।
अनि
तर हाम्रो चाहिँ त्यहाँ भाइहरूसँग समन्वय गरेर
होइन, राम्रो केटाहरू राम्रो रहेछ नि त्यहाँका।
होइन अब उनीहरू तिमीहरू अब भाइहरू तिमीहरूकै ग्याङ आउने हो, तिमीहरूकै साथीभाइ आउने, कोही न कोही चिनेकै आउँछ भन्ने यताउता भनेर चाहिँ भाइहरूलाई पुरै चाहिँ उनीहरू नै बस्यो आउनु, ती भाइहरू नै बस्यो, दुईवटा कलेजको भाइहरू बस्यो
अँ ए
सेभ गरिदियो हाम्रो चाहिँ।
है
अहिलेसम्म हाम्रो चाहिँ केही पनि भएन। तर एक्सिडेन्ट हो नि त त्यो त, खास गरी त्यो मर्नु भनेर गएको नि होइन उनीहरूले पनि हामी मार्छौँ भनेर बसिआएनन्।
अँ तर तपाईँलाई चाहिँ यो के अरे विषयमा चाहिँ के लाग्छ, पुलिसले नै गोली हाने हो जस्तो लाग्छ?
खास गरी त्यो कस्तो भने त्यो एक्सिडेन्ट हो। होइन होइन, त्यस्तो हाम्रो पुलिसमा त्यस्तो हुँदैन। हाम्रो ठुलो हतियारले लाग्यो भने तपाईँको त्यो हाम्रो चाहिँ उनीहरूले भनेको चाहिँ तपाईँको चाहिँ थ्री not र एसएलआरबाट भनेको त्यो हाम्रो हतियार भनेको चाहिँ कस्तो हुन्छ नि, तपाईँको यो टाउकोमा लाग्यो भने अगाडिबाट सानो दुलो हुन्छ, पछाडि तपाईँको टाउको भाग केही पनि हुँदैन क्या।
त्यही त।
अनि त्यसले फेरि एकजना मात्रै मर्दैन क्या, त्यो ग्याङमा तपाईँको कम्तीमा 10जना ढल्नुपर्ने हो कि त्यो हतियार लागेको हो भने कम्तीमा 10जना ढल्नुपर्ने, जेमा लागोस्, खुट्टामा लागोस्, हातमा लागोस्, जहाँ लागोस्, तर 10जनालाई चाहिँ चोट लाग्नुपर्ने एउटा एउटा गोलीले।
त्यही त। अनि
त्यो गोली भनेको त्यतिको पावर हुन्छ क्या त्यसको।
हजुर
त्यो अब हामीले त्यो चलाएको छौँ नि त, हामीलाई त थाहा छ नि त त्यो त त्यति विश्वासिलो हतियार हो कि त्यसले हात्ती गैँडा मार्ने हतियार भनेपछि बुझ्नु न तपाईँ आफै।
हजुर हजुर। अनि त
त्यसको छालाहरू कुनै हतियारले छाड्छ नि त, जब कि त त्यो हाम्रो चाहिँ थ्री not र तपाईँको चाहिँ हाम्रो चाहिँ एसएलआरले चाहिँ तपाईँको तिनीहरूको छालामा छाड्छ क्या, त्यति त्यसको हिट हुन्छ, त्यसको पावर त्यति हुन्छ क्या।
हजुर, मलाई त्यही त पुलिसले गोली हाने होइन जस्तो लाग्छ क्या।
अनि त्यो गोलीले हान्यो भने तपाईँको त्यस्तो हुन्छ कि हाम्रो त्यो त ठुलो गोली चलाएको हो नि त, त्यो सानो पिस्तोल चलाएको होइन नि त, त्यो चाहिँ तपाईँको सानो गोली छ क्या।
त्यही त।
अब त्यसमा अब हरेक छ, अब हरेक विश्लेषण त हरेक बोलेका छन्, तर त्यो अब त्यति बेला ठ्याक्कै अब कस्तो भने भन्छ नि, स्याल पनि गराउनु कुखुरा पनि हराउनु के भन्ने खालको कुरो भयो क्या। अब ठ्याक्कै पुलिसले फायर खोल्यो, अनि ठ्याक्कै अरूबाट पनि कतैबाट पनि अब त्यो हरेक चिज भयो।
हजुर।
अब कसैले भन्छ एम्बुलेन्समा आएको थियो भन्छ, कसैले भन्छ घरको माथि कताबाट चाहिँ हाने भन्छ, कसैले चाहिँ भन्छन् बाइकमा आएको थियो दुईजना भन्छन्।
अँ त्यही म
अब त्यो हरेक चिज छ त्यो होइन। अब त्यो अब दोष लाग्यो, अब हामीलाई अब एउटा चाहिँ संगठनलाई लाग्यो।
अँ भनेर दोष चाहिँ अब कस्तो दोष त भन्दाखेरि किन भन्दाखेरि गभर्मेन्ट त लाग्यो नि त अब।
त अब किनभने खोलेको हो नि त हतियार, बोकेको उनीहरूले हो नि त, प्रत्यक्ष देख्ने गरी बोकेको छ नि त उनीहरूले त।
अँ अँ हो, मैले पनि त्यही भन्न खोजेँ।
अब अर्को त सेभ गरेर आयो, लुकाएर आयो, कति बेला आयो त्यो अलग कुरो, तर हतियार देख्ने गरी बोकेको भनेको पुलिसले, हतियार देख्ने गरी खोलेको हो पुलिसले।
अँ हो हो, हजुरको यो कुरा चाहिँ अँ
अब मर्नु नमर्नु आफ्नो ठाउँमा छ, मार्नु नमार्नु आफ्नो ठाउँमा छ, तर गरेको त उनीहरूले भन्ने भएपछि त्यसरी आएको हो क्या त्यो।
अँ कुरा चाहिँ म अलिअलि म ए यता हो, ए ठिमीमै हुनुहुँदो रहेछ त।
मेरो दरबन्दी यहाँ हो क्या खास गरी, म त्यहाँ हो, तर म चाहिँ यतातिर
मलाई चाहिँ त्यही लाग्छ क्या, किन भन्दाखेरि तपाईँको अब जे भए पनि जस्तो भए पनि पुलिसहरूले अहिलेसम्म त्यस्तो त गरेको थिएन नि त।
माइक कस्तो हुन्छ भनेपछि यो चाहिँ हजुरले भनेको एकदम राम्रो होइन, तर कस्तो हुन्छ भने यो मुठभेडको यो चाहिँ यस्तो हुन्छ कि हामीलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो हामी चाहिँ जहिले पनि अब हामी चाहिँ सरकारको एउटा चाहिँ ऊ हुन्छ कि प्रतिनिधित्व गर्ने मान्छे हुन्छ कि हामी चाहिँ खास गरी एउटा चाहिँ हामीले हेर्ने हो, हामीले चाहिँ गर्ने भने अब सरकारमा जो हुन्छ, जो जसुकै पार्टी होस्, अब जेनजीको पार्टीको सरकार भएको जेनजीको पार्टीकै हामी सरकारकोबाट हामी चाहिँ त्यहीपट्टिबाट प्रतिनिधि गरेर हान्छौँ कि हामीले खास गरी।
हजुर हजुर हजुर
सरकारी धनमाल क्षति नहोस्, सरकारी सम्पत्ति कुनै पनि क्षति नहोस् भन्नेपट्टि हाम्रो चाहिँ विशेष ध्यान हुन्छ।
हो, सही हो। अँ हो।
अनि त्यसलाई ध्यान गर्ने क्रममा कहिलेकाहीँ अब त्यही हुन्छ क्या, मिसयुज, अब त्यस्तै त्यस्तै मिस्टेक पनि हुन्छ कति चाहिँ, कति बेला चाहिँ।
त्यही त।
अब तर जान जान चाहिँ त्यसरी अब जसले हाम्रो पुलिसले गरेको भने त्यसै गर्नु चाहिँ नहुने, खास गरी उनीहरूले हान्नेको लागि चाहिँ अब तल घुँडामुढी अथवा चाहिँ कतैतिर तपाईँको हावै फ्राई गर्दै भएदेखि त्यसलाई भिडलाई अलिकति कन्ट्रोल गर्दा अलिकति चाहिँ पर हटाउन सकिन्थ्यो।
अँ हो,
तर टाउकोमै हानेको देख्दा त जसलाई पनि अब टाउकोमै हान्दाखेरि, छातीमै हान्दाखेरि त अब जसलाई पनि, मै पुलिसै भए पनि मै वर्दीवाला थिएँ त्यति बेला मलाई नि कस्तो लाग्यो नि, अब हाम्रो पुलिसले गरेकै हो भने चाहिँ यो चाहिँ एकदम ठुलो गल्ती गरेको हो।
त्यही त, मलाई पनि अलि विश्वास चाहिँ लाग्यो। अँ
हामीलाई जसलाई पनि म वर्दी लागेको होस् वर्दी नलागेको होस्, जसलाई पनि त्यो त छ्या छ्या छ नि एउटा चाहिँ ड्रेसमा एउटा युनिफर्ममा तपाईँको चाहिँ 14-15 वर्षको बच्चालाई चाहिँ तपाईँको त्यसरी गर्दा त जसको पनि मुटु त रुइहाल्छ नि तपाईँको।
हो, त्यही मलाई पनि त्यही कुरा चाहिँ चित्त नबुझ्यो हो क्या।
अब गरेको होइन भने अलग कुरो, तर गरेकै हो भने पनि त्यो गर्नु चाहिँ नहुने, त्यो चाहिँ एकदम गल्ती नै हो, ठुलो गल्ती हो
तपाईँको अब केही प्रुफै छैन। अनि अब हामीले
एकदम एकदम।
पुलिसलाई दोष दिनुको रिजन पनि के भन्दाखेरि अब नर्मल मान्छेले त गोली बोकेर हिँड्दैन नि त।
होइन त्यो त अब र त भने त तपाईँको भयो भने निकै खतरै मान्छेहरू आउनु पऱ्यो कि त अब हाम्रो पुलिसले त अब बोकेर देखेकै अब पड्काएकै उनीहरूले लागेको उनीहरूकै गोली लागेको भने अलग कुरो, तर त्यो ठुलो हतियार लागेको भने तपाईँको त्यो बच्चाको तपाईँको चाहिँ तपाईँको त्यो टाउकोमा लागेको गोलीले त्यो टाउको नरहनु पर्ने हो क्या।
अँ त्यही त हो, त्यही भएर ब्लेम। अँ अनि
हाम्रो चाहिँ त्यो मान्यता हुन्छ कि हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो हतियारको त्यति पावर हुन्छ भन्ने हामीलाई थाहा छ कि त्यो तपाईँको त्यो बच्चाको जुन टाउकोमा लागेर ढल्यो नि तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ उसको केही पनि छैन क्या, टाउको चाहिँ तपाईँको जस्ता छ नि त।
अनि हजुर अनि
तर त्यो हाम्रो हतियार लागेको भने चाहिँ तपाईँको त्यो टाउको केही पनि रहन्न क्या, त्यस्तो हुन्छ कि हाम्रो त्यति पावर हुन्छ त्यो हतियारमा।
संसद भवनमा लागेको गोलीले त मान्छेको टाउकै उछिट्यो नि फेरि।
होइन तर र त त्यो पुरै चाहिँ त्यो उड्नुपर्छ तपाईँको बङ्गै उड्नु।
अँ उडेको हो नि दाइ त्यहाँको चाहिँ, त्यो हाम्रो साइडको चाहिँ उडेको थियो, त्यो अर्को साइडको चाहिँ तर के अरे अब यो कसले गोली हानेको चाहिँ अब त्यो कुरा चाहिँ छोडिदिउँ होइन, अब हामीले त्यो हेरेर साध्य पनि हुँदैन।
हो र होइन त त्यो चाहिँ हुन्छ। प्रत्यक्ष अब त्यसलाई उ गर्न निगरानी गर्न सकिएन, तर अब चलाएको भने मैले भनिहालेँ त खोलेको अब हामी अब यता नेपाल प्रहरीबाट खोल्यो अब।
अँ त्यही त, अब हामीले देखाएर त्यही छ नि त।
होइन त्यो त जसले पनि सोध्ने त त्यही त हो नि, मैले भनिहालेँ त प्रत्यक्ष बोकेर हिँडेको अब लाइफ पड्काएको उनीहरूले हो।
त्यही हो। हो नि, भित्रभित्रै त्यही त, भित्रभित्रै त्यही त, भित्रभित्रै यही गाडीमा नि हुनसक्छ।
अब अरू त अब को आयो के आयो भन्ने कुरो अलग कुरो त भोलि गएर अलग छ त्यो त। हरेक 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 त्यो अब त्यो त हरेक के त्यसलाई चाहिँ हरेक अब त्यसलाई चाहिँ हरेक भनौँ, तर अब खोल्ने र पड्काउने चाहिँ अब यतैबाट उयो गरेको हुनाले अब जस बिहोर्नु पऱ्यो, हामी यतापट्टिकोले क्षति बेहोर्नु पऱ्यो।
त्यही भएर म त सबै मान्छु। अँ त्यही भयो। अब हामी दाइ वा खाली रोड, यस्तो भ्यू के चाहियो र।
तपाईँलाई चाहिँ दसैँ लागेन?
हजुर
तपाईँलाई चाहिँ दसैँ लागेन?
दसैँ लागिरहेछ। अब म के अरे ड्रिङ्क्सहरू गर्दैन अनि तासहरू खेल्दैन, दाईहरूसँग मेरो बन्डै मिल्दैन, अनि त्यही भएर नि।
ए होइन, परे। ए,
दाईहरू त झ्याप छन् नि बिहान कति 12 हो कि 1 बजीदेखि नै।
हाम्रोहरू त बिहानदेखि एउटा बसेको उठेको छैन।
ए होइन, तर यो टाइममा खेल्न दिनुपर्छ। के अरे
उनीहरू दाजुभाइहरू सबैजना बसेर खेलिरहेको छ नि त।
तपाईँको एक वर्षमा तपाईँको दसैँमा मात्र रमाउने मान्छे छ भने उनीहरूलाई रमाउनु दिनुपर्छ क्या।
ए मजाले हामी पनि खेलाएको थियो। ठ्याक्क फोन आयो अनि सामान लिन आउनु भनिसकेपछि अनि उठेर आएको हो।
अब के अरे 24 घन्टा जाँड खाएर तास खेल्दै हिँड्नेलाई चाहिँ भक्कु कुट्नुपर्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ भक्कु कुट्नुपर्छ। अब दसैँमा यसो रमाइलो गर्न खोज्छन् भने गर्न दिनुपर्छ, किन भन्दाखेरि
सधैँ सधैँ गर्न पाउँदैन, यही तिहार र दसैँमा त हो।
कति लाइफको ऊ हुन्छ, फ्रस्ट्रेट हुन्छ, टेन्सन हुन्छ होइन मान्छेहरूलाई। त्यही भएर त हाम्रो बाबुबाजेले ल एक वर्षमा एउटा यो दिन चाहिँ सबै कुरा बिर्सेर यो एउटा चाड चाहिँ बनाइदिउँ न भनेर बनाएको हो नि त।
लेफ्ट।
अब यहाँबाट लेफ्ट।
हजुर।
आमा टिकाको दिन एक दिन अगाडि झरी यस्तो जाम छ यार। ओके ल यार केटा, अरू म बढी बोल्दिनँ, भर्खरै भ्लग एडिट गरेर सके अवस्था है। मलाई चाहिँ दसैँको फ्रेस फ्रेस भ्लग हाल्नु मन लागिरहेको थियो, त्यही भएर मैले राम्रोसँग एडिटिङ गर्न पाइनँ। अब जस्तो भयो भने भ्लग हाल्नु पऱ्यो भनेर हो। अब फेरि भोलि त टिका छ क्यारे, न्यु डे न्यु भ्लग लिएर उपस्थित हुनेवाला छु। अलिअलि निन्द्रामा छु, अहिले चाहिँ भ्लग एन्ड भएको अवस्था है त। So bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop a